नमस्कार दर्शकबिन, यतिखेर म मेरो आवाज मार्फत पुनः उपस्थित भइसकेको छु। म दिपेश याम्फू। यतिखेर मसँग हुनुहुन्छ मृगौला पीडित चेली चम्फामाया राई। दयावान भावले एउटा सहयोग गरिदिनु भएको छ। त्यो सहयोगलाई यहाँ हस्तान्तरण गर्नका निम्ति म यहाँ उपस्थित भएको छु र यो सहयोग गर्नुहुने महानुभावहरूको म यहाँ नामाले भन्न चाहन्छु। काठमाडौँबाट माया तामाङ, त्यसै गरेर सामसङ तामाङबाट रु 10,000 प्राप्त भएको छ र यमुना राई हाल उहाँ दुबईमा हुनुहुन्छ रोजगारको सिलसिलामा। उहाँको स्थायी ठेगाना सङ्खुवासभा 12 बिसे पावाबाट हुनुहुन्छ उहाँ। उहाँबाट रु 3,000 सहयोग भएको छ। त्यसै गरेर काठमाडौँमा बस्ने रञ्जना राईबाट पनि रु 5,000 सहयोग भएको छ। यो आर्थिक सहयोगलाई चाहिँ म यहाँ हस्तान्तरण गर्न चाहन्छु। निराशको परिस्थितिमा तपाईहरूको सानो सहयोग बिरामीको निम्ति ठुलो आशा बनेको छ। त्यसले गर्दाखेरि तपाईहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
अहिले चाहिँ एकदम ज्वरो आइराखेको छ, घरिघरि ऊ बिचबिचमा गाह्रो भइरहन्छ। अनि कति तिर्खा लाग्छ, म त समुद्रमै ऊ गएर पानी खाउँ जस्तो लाग्छ, समुद्रमै डुबौँ जस्तो लाग्छ, तिर्खा लाग्छ। जिउहरू एकदम पोल्छ पति। त्यही देश विदेशमा बसिरहनुभएका दाजुभाइ दिदीबहिनीहरूले नै मलाई सहयोग गरेर यतिसम्म बाँचिराखेको छु, मेरो परिवारसँग बसिराख्नु पाएको छु।
यतिखेर पीडितलाई आर्थिकको खाँचो छ। यस्तो अवस्थामा हजुरहरू जहाँ जहाँ हुनुहुन्छ, जुन जुन ठाउँमा हुनुहुन्छ, आफ्नो ठाउँबाट उहाँलाई नितान्त सहयोग गर्न सक्नुहुन्छ।
हस्पिटल जाँदा त त्यही डायलिसिसमा गाह्रो हुन्छ, ज्वरो आए जस्तो कस्तो कस्तो खटपाट हुन्छ। हिजो बेलुकी पनि, हिजो बेलुकीदेखि त्यस्तै भइराखेको छ, उकुस मुकुस भएको जस्तो, ज्वरो आए जस्तो, कस्तो ऊ घरमा बस्नु मनै लाग्दैन, खटपट हुन्छ। कहाँ जाउँ, म मर्छु होला जस्तो लाग्छ, म मर्छु होला जस्तो लाग्छ, मर्नै मात्रै मन लाग्छ, एक कोरा एक कोरा मर्छु होला जस्तो लाग्छ। लाग्छ नि, एकदम लाग्छ, गाउँको याद आउँछ, गाउँ जानु मन लाग्छ, साथी छरछिमेकीहरूसँग भेट्नु मन लाग्छ नि। अब परिवारसँग नि अझ पहिलाको सन्चो भएको जस्तै भएको भए कति उ त्यो गरेर खान्थे होला जस्तो लाग्छ। केटाकेटीलाई हुर्काउनु छ, बढाउनु छ।
यसरी नै बिरामीप्रति उहाँप्रति सहयोग गरिदिनु होला भन्दै म यतिखेर बिदा हुन चाहन्छु। धन्यवाद।